धौलागिरीलाई लक्षित गरी बागलुङ जिल्लाको सदरमुकाममा सञ्चालनमा आएको मानव सेवा आश्रमले छोटो अवधिमा नै सबैको मन जित्न सफल भएको छ। गत वैशाखदेखि सुरु गरिएको मानव सेवा आश्रममा हाल 24 जना असहाय तथा मानसिक रोगीहरूको आश्रय लिएको मानव सेवा आश्रमका संयोजक मनिष रायमाझीले बताउनुभयो।
हामीले गत वैशाखबाट चाहिँ बागलुङमा सञ्चालन गरिरहेका छौँ र अहिले हामीसँग यहाँ 24 जना व्यक्तिहरू आश्रित हुनुहुन्छ। उहाँहरू धेरैजसो चाहिँ मानसिक रोगी हुनुहुन्छ भने कोही अपाङ्ग हुनुहुन्छ, कोही अब आँखा नदेख्नेदेखि लिएर सानो यहीँ जन्मेको सानो नानी पनि हुनुहुन्छ हामीसँग। सानो यहीँ जन्मेको नानीदेखि लिएर हामीसँग झन्डै 85 वर्षको आमासम्मको उमेर समूहका मान्छेहरू यहाँ आश्रित छन्।
हाल मानव सेवा आश्रमलाई सहयोग गर्ने सहयोगी दाताहरू बढ्दै जानुले पनि मानव सेवा आश्रमलाई सफलता मिल्दै गएको बताइएको छ। हेटौडाबाट सुरु भएको मानव सेवा आश्रम बागलुङमा आठौं शाखाको रूपमा काम गरिरहेको छ। उक्त आश्रमलाई हाल 40 जना भन्दा बढी सहयोगी दाताहरूले मासिक रूपमा सहयोग गर्दै आएका छन् भने अन्य सहयोगी दाताहरूले जन्मदिन विभिन्न कार्यक्रमको अवसरमा सहयोग गर्दै आएको सेवा आश्रमले जनाएको छ। 2080 सालसम्म साबिकको धौलागिरी अञ्चललाई सडक मानव मुक्त बनाउने लक्ष्यका साथ काम गरिरहेको आश्रमले बताएको छ। आश्रममा मनोरोग, अपाङ्गता, गरिबी जस्ता कारणले घर परिवार र समाजबाट अपहेलित भएर सडकमा पुगेका नागरिकको संरक्षण गर्ने आश्रमको उद्देश्य रहेको बताइएको छ। आश्रमका अनुसार त्यस्ता नागरिकलाई आश्रममा सुरक्षित आवाससँगै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा समेत उपलब्ध गराउँदै आएको छ। मानव सेवा आश्रम विशुद्ध नेपालीहरूको मुठी दानबाट मात्र चलिरहेको र सफलता पाउँदै आफ्ना शाखाहरू विस्तार गरिरहेको जनाएको छ।